सहकारी ठगी प्रकरण म्याद थपका लागि रवि र छविलाई जिल्ला अदालतमा उपस्थित गराइयो। एमालेलाई जग्गादान विरुद्धको रिट न्यायाधीश सुवेदीले हेरेनन्। सिंहदरबारबाट दिइँदै आएको राष्ट्रिय परिचय पत्रको सेवा अबदेखि नारायणहिटी दरबार परिसरबाट, नारायणहिटी सङ्ग्रहालय परिसरबाट। पोखरामा आज पनि रास्वपाको प्रदर्शन र धरना। रास्वपालाई लक्षित गर्दै एमाले भन्यो, राष्ट्र सेवकलाई अवरोध गर्न 5 जना भन्दा बढी भेला हुनु कसुर हो। सुर्खेतमा सवारी दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 घाइते। अभियन्ता रुबी खान शीतल निवास अगाडिबाट पक्राउ। रवि र छविको म्याद थप सम्बन्धी बहस हुँदै गर्दा समर्थक र पीडितको छुट्टा छुट्टै प्रदर्शन। साथीहरू प्लेन किन्ने सोच्दै नसोच्नुहोस् भन्नुहुन्छ, तर त्यसको उपाय छैन। पर्यटन मन्त्री पाण्डे। रवि लामिछानेको आँट अदम्य छ, तर सरकार गलाउने दुस्साहस गर्दैछ, स्वर्णिम वाग्लेको भनाई। तिहारलाई पर्याप्त चिनी, मूल्य औषध, पोखरेलीको साथ नपाएपछि आन्दोलनको स्वरूप फेर्दै रास्वपा। क्षमताभन्दा बढी भएको मेलम्चीको पानी बागमती नदीमा पठाउन थालियो। रास्वपाले भन्यो, सहकारीमाथि कुटपिटमा रास्वपाको कुनै संलग्नता छैन। सहकारी पीडित भन्छन् रवि लामिछानेले हाम्रो पैसा तिर्नै पर्छ। रौतहटकी सबीलाई भारतको ड्याजलिङ डिभा अवार्ड। सेनाले यसरी मनायो संयुक्त राष्ट्रसङ्घ दिवस। 3 दिनदेखि बेपत्ता डडेलधुराका व्यवसायी महाकाली किनारामा मृत भेटिए। सलमान खानलाई धम्की दिने पक्राउ। 5 करोड भारु फिरौती माग्ने झारखण्डमा तरकारी बेच्दै 1.5 महिनाभित्रमा पाइपलाइनबाट पेट्रोल आयात हुँदै। काठमाडौँ महानगरमा प्लास्टिक तथा प्लास्टिक जन्य फुलमाला प्रतिबन्ध। तलब नपाएपछि हङकङ विमानस्थलका कामदार आन्दोलित। नेपालीको गुनासो आशामै दिन बिते। नेपालीको गुनासो आशामै दिन बिते। पशुपति कोषले हामीलाई थाहै नदिई धर्मशाला व्यवस्थापनको जिम्मा महानगरलाई दियो, मन्त्री पाण्डेको भनाई। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। सङ्गठित अपराध र सहकारी ठगी कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। बिहिबार बिहान दुवैजनालाई अदालतमा उपस्थित गराइएको छ। सूर्यदर्शन सहकारी अपचलनमा संलग्नता रहेको भन्दै लामिछानेलाई गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पोखरा पुर्याएको थियो। आइतबार उनलाई अदालतमा उपस्थित गराउँदा 6 दिनको म्याद थप गरिएको थियो। उक्त म्याद बुधबार सकिएपछि पुनः अदालतमा उपस्थित गराइएको हो। जोशीले पनि बुटवलमा बयानका लागि लगेर पुनः पोखरा नै फिर्ता गरिएको छ। उनलाई प्रहरीले असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा पुर्याइएको थियो। लामिछाने र जोशी जिल्ला प्रहरी कार्यालय कास्कीकै हिरासतमा छन्। यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अहिलेसम्म सिंहदरबारबाट दिँदै आएको राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र अन्य सेवा अब नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट दिने भएको छ। विभागले कार्तिक 11 गतेदेखि नारायणहिटी दरबार सङ्ग्रहालय परिसर अगाडि केशर महल अगाडि रहेको विभागको इकाइबाट सेवा दिन लागि हो। सर्वसाधारणलाई सहज र सुविधाजनक सेवा उपलब्ध गराउनका लागि यो निर्णय गरिएको विभागका महानिर्देशक युवराज कट्टेलले जानकारी दिएका छन्। उनका अनुसार नयाँ स्थानमा सेवा केन्द्रित गरिँदा सेवाग्राहीलाई थप सजिलो हुनुका साथै विभागको भिड व्यवस्थापनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा रविकै तत्कालीन साझेदार छविलाल जोशीको म्याद थप सम्बन्धी बहस जारी रहेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चक्रकान्त पौडेलको इजलासमा बहस चलिरहेको हो। यसअघि अदालत खुल्नासाथ जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई म्याद थपका लागि उपस्थित गराएका छन्। यसैबीच उनीहरूको म्याद थप भइरहेको बेला अदालत नजिकै रास्वपाका कार्यकर्ता र पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। पोखरा स्थित अदालत नजिकै पर्ने वाइचोक आसपासका क्षेत्रबाट रास्वपा नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका हुन् भने यस्तै सहकारी पीडितहरूले पनि मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्। दुई पक्षको प्रदर्शनबाट हुन सक्ने सम्भावित झडपलाई ध्यानमा राखेर बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको पनि हामीलाई खबर प्राप्त भएको छ।
सरकारको नेतृत्वकर्ता नेकपा एमालेको केन्द्रीय कार्यालय भवन बनाउन विवादित व्यवसायी मिनबहादुर गुरुङले गरेको जग्गा दान विरुद्धको रिट न्यायाधीश डाक्टर नहकुल सुवेदीले नहेर्ने भएका छन्। उनको उक्त रिट आफूले नहेर्ने भन्दै हेर्न नमिल्ने सूचीमा पठाएका छन्। सुवेदीको एकल इजलासमा 12वटा मुद्दा पेशी चढेका थिए। उनले बाँकी सबै मुद्दा हेरिसकेर केही बेर जग्गा दान सम्बन्धी रिटमा पनि छलफल भएको थियो। तर न्यायाधीश सुवेदीले मिनबहादुर जोडिएको ललिता निवास जग्गा प्रकरणको मुद्दा आफूले हेरिसकेकाले अहिलेको मुद्दा नहेर्ने भनेपछि सुनवाई हुन सकेन। अब अर्को पेशी आइतबारलाई तोकिएको निवेदन अधिवक्ता ज्ञानकुमार बस्नेतले जानकारी दिएका छन्। यता काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गर्दै प्लास्टिक तथा प्लास्टिक जन्ने पुष्पगुच्छा मालामा प्रतिबन्ध लगाएको छ। चालु आबको वार्षिक नीति तथा कार्यक्रममा एकल प्रयोगको प्लास्टिक, प्लास्टिकको फुलगुच्छा, माला बिक्री वितरण, भण्डारण, ओसार पोसार र प्रयोग तथा 40 माइक्रोनभन्दा पातला झोलाको बिक्री वितरण, ओसार पोसार तथा प्रयोगमा पूर्ण निषेध गरिएको हो। उक्त वस्तुको उत्पादन, बिक्री वितरण, ओसार पोसार र प्रयोग गरेको अनुगमनमा फेला परे काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कारबाही हुने महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको हवाई सेवाको सुनिश्चितताका लागि नयाँ जहाज थप्नुको विकल्प नभएको बताएका छन्। कार्यभार सम्हालेको 100 दिन पुरा भएको अवसरमा मन्त्रालयको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री पाण्डेले प्रत्येक प्रदेशमा एक एक जहाज, ट्विन्टर जहाज किन्नुपर्ने बताए। यसबारे प्रदेशका पर्यटन मन्त्रीहरूसँगको छलफलमा समेत प्रस्ताव राखेको भन्दै उनले प्रत्येक प्रदेशले कम्तीमा एउटा जहाज किन्ने र आफ्नै प्रदेशको नाम राखेर चलाउने प्रस्ताव गरेको बताए। त्यसो गरियो भने कुनै पनि विमानस्थलमा जहाज उडाउन समस्या हुन्न उनले भनेका थिए। सहकारीको रकम घोटाला प्रकरणमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। लामिछाने पक्राउ परे लगतै रास्वपा सडक आन्दोलनमा छ। सडक आन्दोलनका क्रममा रास्वपाका नेताहरूले दिएको अभिव्यक्तिप्रति भने सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले आपत्ति जनाएको छ। साथै रास्वपाले राष्ट्रसेवकलाई कर्तव्य पालनमा अवरोध पुर्याएको भन्दै त्यो कसुर हुने उल्लेख गरेको छ। राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जनाभन्दा बढीको भेला गर्नु आफैमा कसुर हो, एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो कसुरमा सङ्घीय संसदको सदस्य उपस्थिति हुन र यस्तो कसुर अरूलाई उक्साउनु पूर्णतः गैर कानुनी हो उनले भनेका थिए। मेलम्ची नदीबाट काठमाडौँको सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आइरहेको प्रशोधित क्षमताभन्दा बढी भएको पानी बागमती प्रदेशमा पठाउन थालिएको छ। अहिले मेलम्ची नदीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी काठमाडौँमा आइरहेको भए पनि करिब 18 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरण गरिन थालिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी प्रमुख रत्न लामिछानेले जानकारी दिएका छन्। उनले भने मेलम्चीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी आइरहेको छ। 18 करोड लिटर पानी प्रशोधन गरी पठाउन थालिएको छ। प्रशोधन क्षमताभन्दा बढी रहेको पानी बागमती नदीमा छाडिएको छ। पोखरेलीको अपेक्षित साथ नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आन्दोलनको स्वरूप फेर्ने भएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याएपछि रास्वपाले पोखरा केन्द्रित विरोध प्रदर्शन गर्दै आएको थियो। अदालतबाट न्याय निरूपण हुने क्रममा रहेको सो विषयलाई सडकमा भिड जम्मा गरेर प्रभावित गर्ने उद्देश्यले आयोजित विरोध प्रदर्शनमा पोखरेलीको अपेक्षित साथ मिलेन, जसका कारण रास्वपा आन्दोलनको स्वरूप फेर्न बाध्य भएको हो। त्यति मात्र होइन, भिडबाट न्याय प्रभावित गर्न उद्यत रास्वपाको आन्दोलन चलिरहँदा सहकारी बचत पीडितहरूले बिहिबारदेखि बृहत प्रदर्शन सुरु गरेका छन्। रास्वपाले आन्दोलन गरिरहेको स्थल वरपर सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समितिको आह्वानमा सहकारी रकम पीडितहरूले बृहत प्रदर्शन सुरु गरेका हुन्, जसका कारण पनि रास्वपा हच्किएको छ। एकातिर पोखरेलीको अपेक्षित साथ नमिल्नु र अर्कोतिर सहकारी बचत पीडितहरू थप आक्रोशित हुनु र आफूहरूको काउन्टरमा विरोध प्रदर्शन सुरु भएपछि रास्वपा आन्दोलनबाट ब्याक भएको स्रोत बताउँदछ। सुर्खेतमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। बिहिबार बिहान जुम्लाबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1014 नम्बरको एसएमएल गाडी अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटनामा दैलेखको ठाँटीकात गाउँपालिका 4 का अन्दाजी 35 वर्षीय दीपक साईको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते साईको प्रदेश अस्पताल सुर्खेतमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र विश्वकर्माले जानकारी दिएका थिए। प्रहरीका अनुसार तीव्र गतिका कारण अनियन्त्रित भई गाडी दुर्घटनामा परेको हो। गाडीमा 29 जना सवार रहेका थिए। यता अभियन्ता रुबी खान पक्राउ परेकी छिन्। बाँकीकी निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा रहेकी अभियन्ता खान शीतल निवास अगाडिबाट पक्राउ परेकी हुन्। राष्ट्रपति भवन शीतल निवास छिर्न खोजेपछि खान सहितका आन्दोलनकर्ताहरूलाई प्रहरीले बिहिबार दिउँसो पक्राउ गरेको हो। निर्मला कुर्मीको न्यायका लागि राष्ट्रपति रामचन्द्र पौडेलसँग गुहार माग्न शीतल निवास छिर्न खोज्दा खान सहितका आन्दोलनकर्मीहरू पक्राउ परेका हुन्। यता नजिकिएको चाडबाड तिहारमा बढी खपत हुने वस्तुमध्ये एक चिनी अभाव यस वर्ष नहुने सरकारले जनाएको छ। निजी क्षेत्र तथा सरकारी निकायले पर्याप्त मौजदात तथा आयात गरेका कारण बजारमा अभाव नहुने उनीहरूको दाबी रहेको छ। खाद्य तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष कम्पनीले मात्र 150 टन चिनी खरिद गरी नेपाल ल्याउने क्रममा रहेको र अहिले पनि साल्ट ट्रेनिङ कर्पोरेसनबाट चिनी ल्याएर बजारमा वितरण भइरहेको उनले जानकारी दिइन्। उनका अनुसार अहिले प्रति किलो 102 रुपियाँमा चिनी बिक्री भइरहेको छ। थप चिनी आउने क्रममा रहेको कारण यस वर्ष चाडबाडमा मूल्य समेत धेरै नबढ्ने उनको भनाइरहेको छ। साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडका अनुसार यस वर्ष दशैंबाट पर्याप्त चिनी बजार पठाइएको छ, जसले गर्दा व्यापारीले कृत्रिम अभाव सिर्जना गर्ने मौका पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारीमाथि कुटपिटमा आफ्नो संलग्नता नरहेको बताएको छ। पार्टीले बिहान पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीका कार्यवाहक सहप्रवक्ता मनिष झाले केही राजनैतिक दल र तिनका आसेपासेले रासोपालाई बदनाम गर्नका लागि पनि कुटपिटको आरोप लगाएको बताए। सहकारी पीडितले रासोपाका केही कार्यकर्ताले घर दैलो कार्यक्रमका नाममा कुटपिट गरेको पत्रकारको प्रश्नमा उनले रासोपाको विरोध कार्यक्रमलाई मत्थर पार्नका लागि केही समूहले सुनियोजित ढङ्गले हामीलाई बदनाम गर्न खोजेको बताए। यता नेपाली सेनाले राष्ट्रसङ्घ दिवस 2024 मनाएको छ। बिहिबार काठमाडौँ स्थित जङ्गी अड्डामा विशेष समारोह गरी राष्ट्रसङ्घ दिवस मनाइएको हो। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा आउनुभएको थियो। कार्यक्रममा विभिन्न देशका शान्ति मिसनको सहभागिता देखिने मार्च पास्ट गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको अहिले 6141 जना शान्ति मिसनमा खटिएका छन्। नेपाली सेनाको मात्रै 5118 जना, सशस्त्र प्रहरी बलका 195 जना र नेपाल प्रहरीका 28 जना शान्ति सेनामा खटिएका छन्। Lebanon, Syria, Congo, Iraq, Yemen, दक्षिण सुडान लगायत 11वटा मिसनमा नेपाली शान्ति सैनिकहरू खटिएका छन्। कार्यक्रममा नेपाली सेनाले सांस्कृतिक पहिचान झल्कने कार्यक्रम र तेक्वान्डो पनि प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग, पोखराको घारी पाटनका कोठा भाडामा बसेकी भगवती थापा मगरले विगत 2 वर्ष यता कोठा भाडा तिरेकी छैनन्। भाडा तिर्न उनीसँग पैसा छैन। यतिका समयसम्म पनि घरबेटीले भाडा मागेका छैनन्, किनभने भगवतीले घरबेटीलाई कानमा लगाएको गहना देखाउँदै बाबु यो गहना निकाल्छु, भाडा जति छ त्यति राख्नु, अलिअलि बचेछ भने मलाई दिनु, अहिले अरू उपाय भएन भनेकी थिइन्। उनका घरबेटी मनकारी रहेछन्। घरबेटीले जवाब फर्काए, होइन आमा, त्यस्तो पाप गर्नु हुँदैन, तपाईँको पैसा आउँछ, बरु नआत्तिनु, आफ्नो ज्यानको ख्याल गर्नु। बा भगवतीका श्रीमान त्यही कारणले बित्नुभयो, तपाईँको पनि हामीलाई पिर छ। बा त्यही कारणले बित्नुभयो, तपाईँको पनि हामीलाई पिर छ। सहकारी पीडितले घाम पानी केही नभनी दुःख गर्नु परेको भन्दै उनले लामिछानेले आफ्नो भागको पैसा तिर्नुपर्ने बताइन्। रवि लामिछानेले आफ्नो भागमा परेको पैसा दिनुहोस्, किन जेलमा गएर बस्ने, उनले भनिन्। सिटमा बस्दा बस्दा भुइँ बस्ने कुरा आउँदैन, सिटमा बस्दा बस्दा भुइँमा बस्ने कुरा आउँदैन, उनले भनेकी थिइन्। सलमान खानलाई धम्की दिएर 5 करोड भारतीय रुपियाँ माग्ने 24 वर्षीय शेख हुसेन शेख मौसिन पक्राउ परेका छन्। मुम्बईको ओर्ली प्रहरीले उनलाई झारखण्डको जमशेदपुरबाट पक्राउ गरेको हो। उनलाई आज झारखण्डबाट ट्रान्जिट रिमान्डमा मुम्बई ल्याएको छ। जमशेदपुरका तरकारी विक्रेता रहेका शेखले गत हप्ता मुम्बई ट्राफिक प्रहरीलाई वाट्सएप कल गरेर फिरौती मागेका थिए। उनले आफूलाई लरेन्स गिरोहको सदस्य घोषणा गरेका थिए। मुम्बईका एक प्रहरी अधिकारीले दिएको जानकारी अनुसार म्यासेज पठाउने व्यक्तिको खोजी गर्न तत्कालै अनुसन्धान थालिएको थियो। मुम्बई पुलिसका अनुसार धम्कीपूर्ण सन्देशमा लेखिएको थियो, यसलाई हल्का रूपमा नलिनुहोस्। यदि सलमान खान जीवित रहन र लरेन्ससँगको दुश्मनी अन्त्य गर्न चाहन्छन् भने उनले 5 करोड रुपियाँ तिर्नुपर्नेछ।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट अबको 1.5 महिनामा पेट्रोल आयात हुने भएको छ। मोतिहारी अम्लेखगञ्ज परियोजना अन्तर्गत नेपाल आयल निगमले गत असोज 17 गते 5500 किलोमिटर पेट्रोल पाइपलाइनबाट ल्याएर प्राविधिक परीक्षण गरिरहेको छ। अम्लेखगञ्ज स्थित निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम प्रारम्भ भएको जानकारी दिए। दोस्रो चरण अन्तर्गतका ठूला पूर्वाधार निर्माणका सबै काम पूरा भएको छ। उनले भने, गत असोज 17 गते पाइपलाइनबाट परीक्षणका लागि 5500 किलोमिटर पेट्रोल ल्याएर जडान भएका उपकरणको प्रभावकारिताको परीक्षण गरिरहेका छौँ। सम्भवतः 1.5 महिनाभित्रमा परीक्षण पूरा गरेर डिजल जस्तै पेट्रोल पनि व्यावसायिक रूपमा पाइपलाइनबाटै ल्याइनेछ, उनले भनेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं डाक्टर स्वर्णिम वाग्लेले प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। बुधबार भएको सो भेटमा सभापति लामिछानेले न्यायपालिका प्रत्याशा रहेको र भरोसा चाहिँ जनताकै हो भनेर भनेको पनि वाग्लेले बताएका छन्। उनले सभापति लामिछानेको आँट अदम्य रहेको बताए, तर सरकारले लामिछानेलाई गलाउने दुस्साहस गरेको आरोप लगाएका छन्। उनले आफूहरूले न्यायालयको गरिमामाथि आँट पुग्ने गरी नबोलेको स्पष्ट पारेका छन्। उनले लामिछानेको लागि न्यायको लागि गरिएको आन्दोलनमा गृह प्रशासनको थर कपटको शैली प्रतिशोधपूर्ण रहेको बताएका छन्। 3 दिनदेखि बेपत्ता डडेलधुराका एक व्यवसायी मृत भेटिएका छन्। परशुराम नगरपालिका 5 परिगाउँका 53 वर्षीय खेमसिंह प्वाली मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार परिगाउँमै उनको किराना पसल थियो। 5 असोजको बिहान 5 बजेको समयमा प्वाली आफ्नै पसलबाट कसैले जानकारी नगराई घरबाट निस्केको भन्दै उनका भाइले प्रहरी चौकी शीर्षमा टेलिफोन मार्फत जानकारी गराएका थिए। जीएसपी श्रेष्ठले भने प्वालीको खोजीका लागि प्रहरी टोली खटाइएको थियो। सोही दिन महाकाली नदी किनारमा प्वालीले लगाएको कोट, चप्पल र मोबाइल फेला परेको थियो। बुधबार बेलुका प्वालीको शव फेला परेको जीएसपी श्रेष्ठले बताए। यता हङकङको चेकलाप कक स्थित हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन तेस्रो धावन मार्गमा कार्यरत कामदारहरूले 3 महिनादेखि तलब नपाएको भन्दै कार्यक्षेत्रमै हडताल गरेका छन्। चिनिया कम्पनी विल्डर प्राइजले 3 महिना बितिसक्दा पनि तलब नदिएपछि आफूहरू कार्यक्षेत्रमै धरना बस्न बाध्य भएको त्यहाँ कार्यरत नेपालीहरूले बताएका थिए। तेस्रो धावनमार्ग निर्माणको ठेक्का चाइना स्टेट कम्पनीले लिएको छ भने यो अन्तर्गत अन्य 2 दर्जनभन्दा बढी कम्पनीले जिम्मा लिएर काम अगाडि बढाएका छन्। जस अन्तर्गत बिल्डर प्राइजले 3 महिनादेखि तलब नदिएको भन्दै कामदारहरू आन्दोलनमा उत्रिएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौशाला धर्मशाला विवाद छिट्टै समाधान हुने बताएका छन्। पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई नै जानकारी नदिई धर्मशाला सञ्चालनको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाले दिएको पाण्डेको भनाइरहेको छ। मन्त्रीको जिम्मेवारी सम्हालेको 100 दिनमा भए गरेका कामको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको र त्यसको प्रतिवेदनका आधारमा विवाद समाधान गरिने मारवाडी सेवा समिति पुनः अदालत गएकाले अदालतको आदेशलाई पनि सम्मान गर्दै अघि बढ्ने उनले बताए। मन्त्री पाण्डेले नेपाल वायुसेवा निगमलाई बलियो बनाउनका लागि अध्ययन भइरहेको र निगमलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउने जिकिर समेत गरे। सहकारी ठगी प्रकरण म्याद थपका लागि रवि र छविलाई जिल्ला अदालतमा उपस्थित गराइयो। एमालेलाई जग्गादान विरुद्धको रिट न्यायाधीश सुवेदीले हेरेनन्। सिंहदरबारबाट दिइँदै आएको राष्ट्रिय परिचय पत्रको सेवा अबदेखि नारायणहिटी दरबार परिसरबाट, नारायणहिटी सङ्ग्रहालय परिसरबाट। पोखरामा आज पनि रास्वपाको प्रदर्शन र धरना। रास्वपालाई लक्षित गर्दै एमाले भन्यो, राष्ट्र सेवकलाई अवरोध गर्न 5 जना भन्दा बढी भेला हुनु कसुर हो। सुर्खेतमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 घाइते। अभियन्ता रुबी खान शीतल निवास अगाडिबाट पक्राउ। रवि र छविको म्याद थप सम्बन्धी बहस हुँदै गर्दा समर्थक र पीडितको छुट्टा छुट्टै प्रदर्शन। साथीहरू प्लेन किन्ने सोच्दै नसोच्नुहोस् भन्नुहुन्छ, तर त्यसको उपाय छैन। पर्यटन मन्त्री पाण्डे रवि लामिछानेको आँट अदम्य छ, तर सरकार गलाउने दुस्साहस गर्दैछ, स्वर्णिम वाग्लेको भनाई। तिहारलाई पर्याप्त चिनी, मूल्य औषध, पोखरेलीको साथ नपाएपछि आन्दोलनको स्वरूप फेर्दै रास्वपा। क्षमताभन्दा बढी भएको मेलम्चीको पानी बागमती नदीमा पठाउन थालियो। रास्वपाले भन्यो, सहकारीमाथि कुटपिटमा रास्वपाको कुनै संलग्नता छैन। सहकारी पीडित भन्छन्, सहकारी पीडित भन्छन् रवि लामिछानेले हाम्रो पैसा तिर्नै पर्छ। रौतहटकी सबीलाई भारतको ड्याजलिङ डिभा अवार्ड। सेनाले यसरी मनायो संयुक्त राष्ट्रसङ्घ दिवस। 3 दिनदेखि बेपत्ता डडेलधुराका व्यवसायी महाकाली किनारामा मृत भेटिए। सलमान खानलाई धम्की दिने पक्राउ, 5 करोड भारु फिरौती माग्ने झारखण्डमा तरकारी बेच्दै 1.5 महिनाभित्रमा पाइपलाइनबाट पेट्रोल आयात हुँदै काठमाडौँ महानगरमा प्लास्टिक तथा प्लास्टिक जन्य फुलमाला प्रतिबन्ध। तलब नपाएपछि हङकङ विमानस्थलका कामदार आन्दोलित। नेपालीको गुनासो आशामै दिन बिते। नेपालीको गुनासो आशामै दिन बिते। पशुपति कोषले हामीलाई थाहै नदिई धर्मशाला व्यवस्थापनको जिम्मा महानगरलाई दियो, मन्त्री पाण्डेको भनाई। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। सङ्गठित अपराध र सहकारी ठगी कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। बिहिबार बिहान दुवैजनालाई अदालतमा उपस्थित गराइएको छ। सूर्यदर्शन सहकारी अपचलनमा संलग्नता रहेको भन्दै लामिछानेलाई गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पोखरा पुर्याएको थियो। आइतबार उनलाई अदालतमा उपस्थित गराउँदा 6 दिनको म्याद थप गरिएको थियो। उक्त म्याद बुधबार सकिएपछि पुनः अदालतमा उपस्थित गराइएको हो। जोशीले पनि बुटोलमा बयानका लागि लगेर पुनः पोखरा नै फिर्ता गरिएको छ। उनलाई प्रहरीले असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा पुर्याइएको थियो। लामिछाने र जोशी जिल्ला प्रहरी कार्यालय कास्कीकै हिरासतमा छन्। यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अहिलेसम्म सिंहदरबारबाट दिँदै आएको राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र अन्य सेवा अब नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट दिने भएको छ। विभागले कार्तिक 11 गतेदेखि नारायणहिटी दरबार सङ्ग्रहालय परिसर अगाडि केशर महल अगाडि रहेको विभागको इकाइबाट सेवा दिन लागि हो। सर्वसाधारणलाई सहज र सुविधाजनक सेवा उपलब्ध गराउनका लागि यो निर्णय गरिएको विभागका महानिर्देशक युवराज कट्टेलले जानकारी दिएका छन्। उनका अनुसार नयाँ स्थानमा सेवा केन्द्रित गरिँदा सेवाग्राहीलाई थप सजिलो हुनुका साथै विभागको भिड व्यवस्थापनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा रविकै तत्कालीन साझेदार छविलाल जोशीको म्याद थप सम्बन्धी बहस जारी रहेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चक्रकान्त पौडेलको इजलासमा बहस चलिरहेको हो। यसअघि अदालत खुल्ला साथ जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई म्याद थपका लागि उपस्थित गराएका छन्। यसैबीच उनीहरूको म्याद थप भइरहेको बेला अदालत नजिकै रास्वपाका कार्यकर्ता र पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। पोखरा स्थित अदालत नजिकै पर्ने वाइचोक आसपासका क्षेत्रबाट रास्वपा नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका हुन् भने यस्तै सहकारी पीडितहरूले पनि मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्। दुई पक्षको प्रदर्शनबाट हुन सक्ने सम्भावित झडपलाई ध्यानमा राखेर बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको पनि हामीलाई खबर प्राप्त भएको छ। सरकारको नेतृत्वकर्ता नेकपा एमालेको केन्द्रीय कार्यालय भवन बनाउन विवादित व्यवसायी मिनबहादुर गुरुङले गरेको जग्गा दान विरुद्धको रिट न्यायाधीश डाक्टर नहकुल सुवेदीले नहेर्ने भएका छन्। उनको उक्त रिट आफूले नहेर्ने भन्दै हेर्न नमिल्ने सूचीमा पठाएका छन्। सुवेदीको एकल इजलासमा 12वटा मुद्दा पेशी चढेका थिए। उनले बाँकी सबै मुद्दा हेरिसकेर केही बेर जग्गा दान सम्बन्धी रिटमा पनि छलफल भएको थियो। तर न्यायाधीश सुवेदीले मिनबहादुर जोडिएको ललिता निवास जग्गा प्रकरणको मुद्दा आफूले हेरिसकेकाले अहिलेको मुद्दा नहेर्ने भनेपछि सुनवाई हुन सकेन। अब अर्को पेशी आइतबारलाई तोकिएको निवेदन अधिवक्ता ज्ञानकुमार बस्नेतले जानकारी दिएका छन्। यता काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गर्दै प्लास्टिक तथा प्लास्टिक जन्ने पुष्पगुच्छा मालामा प्रतिबन्ध लगाएको छ। चालु आबको वार्षिक नीति तथा कार्यक्रममा एकल प्रयोगको प्लास्टिक, प्लास्टिकको फुलगुच्छा, माला बिक्री वितरण, भण्डारण, ओसार पोसार र प्रयोग तथा 40 माइक्रोनभन्दा पातला झोलाको बिक्री वितरण, ओसार पोसार तथा प्रयोगमा पूर्ण निषेध गरिएको हो। उक्त वस्तुको उत्पादन, बिक्री वितरण, ओसार पोसार र प्रयोग गरेको अनुगमनमा फेला परे काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कारबाही हुने महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको हवाई सेवाको सुनिश्चितताका लागि नयाँ जहाज थप्नुको विकल्प नभएको बताएका छन्। कार्यभार सम्हालेको 100 दिन पुरा भएको अवसरमा मन्त्रालयको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री पाण्डेले प्रत्येक प्रदेशमा एक एक जहाज, ट्विन्टर जहाज किन्नुपर्ने बताए। यसबारे प्रदेशका पर्यटन मन्त्रीहरूसँगको छलफलमा समेत प्रस्ताव राखेको भन्दै उनले प्रत्येक प्रदेशले कम्तीमा एउटा जहाज किन्ने र आफ्नै प्रदेशको नाम राखेर चलाउने प्रस्ताव गरेको बताए। त्यसो गरियो भने कुनै पनि विमानस्थलमा जहाज उडाउन समस्या हुन्न उनले भनेका थिए। सहकारीको रकम घोटाला प्रकरणमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। लामिछाने पक्राउ परे लगतै रास्वपा सडक आन्दोलनमा छ। सडक आन्दोलनका क्रममा रास्वपाका नेताहरूले दिएको अभिव्यक्तिप्रति भने सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले आपत्ति जनाएको छ। साथै रास्वपाले राष्ट्रसेवकलाई कर्तव्य पालनमा अवरोध पुर्याएको भन्दै त्यो कसुर हुने उल्लेख गरेको छ। राष्ट्रसेवकलाई कानुन बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जनाभन्दा बढीको भेला गर्नु आफैमा कसुर हो, एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो कसुरमा सङ्घीय संसदको सदस्य उपस्थिति हुन र यस्तो कसुर अरूलाई उक्साउनु पूर्णतः गैर कानुनी हो उनले भनेका थिए। मेलम्ची नदीबाट काठमाडौँको सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आइरहेको प्रशोधित क्षमताभन्दा बढी भएको पानी बागमती प्रदेशमा पठाउन थालिएको छ। अहिले मेलम्ची नदीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी काठमाडौँमा आइरहेको भए पनि करिब 18 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरण गरिन थालिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी प्रमुख रत्न लामिछानेले जानकारी दिएका छन्। उनले भने मेलम्चीबाट दैनिक 25 करोड लिटरभन्दा बढी पानी आइरहेको छ। 18 करोड लिटर पानी प्रशोधन गरी पठाउन थालिएको छ। प्रशोधन क्षमताभन्दा बढी रहेको पानी बागमती नदीमा छाडिएको छ। पोखरेलीको अपेक्षित साथ नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आन्दोलनको स्वरूप फेर्ने भएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याएपछि रास्वपाले पोखरा केन्द्रित विरोध प्रदर्शन गर्दै आएको थियो। अदालतबाट न्याय निरूपण हुने क्रममा रहेको सो विषयलाई सडकमा भिड जम्मा गरेर प्रभावित गर्ने उद्देश्यले आयोजित विरोध प्रदर्शनमा पोखरेलीको अपेक्षित साथ मिलेन, जसका कारण रास्वपा आन्दोलनको स्वरूप फेर्न बाध्य भएको हो। त्यति मात्र होइन, भिडबाट न्याय प्रभावित गर्न उद्यत रास्वपाको आन्दोलन चलिरहँदा सहकारी बचत पीडितहरूले बिहिबारदेखि बृहत प्रदर्शन सुरु गरेका छन्। रास्वपाले आन्दोलन गरिरहेको स्थल वरपर सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समितिको आह्वानमा सहकारी रकम पीडितहरूले बृहत प्रदर्शन सुरु गरेका हुन्, जसका कारण पनि रास्वपा हच्किएको छ। एकातिर पोखरेलीको अपेक्षित साथ नमिल्नु र अर्कोतिर सहकारी बचत पीडितहरू थप आक्रोशित हुनु र आफूहरूको काउन्टरमा विरोध प्रदर्शन सुरु भएपछि रास्वपा आन्दोलनबाट ब्याक भएको स्रोत बताउँदछ। सुर्खेतमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। बिहिबार बिहान जुम्लाबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1014 नम्बरको एसएमएल गाडी अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटनामा दैलेखको ठाँटीकात गाउँपालिका 4 का अन्दाजी 35 वर्षीय दीपक साईको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते साईको प्रदेश अस्पताल सुर्खेतमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र विश्वकर्माले जानकारी दिएका थिए। प्रहरीका अनुसार तीव्र गतिका कारण अनियन्त्रित भई गाडी दुर्घटनामा परेको हो। गाडीमा 29 जना सवार रहेका थिए। यता अभियन्ता रुबी खान पक्राउ परेकी छिन्। बाँकीकी निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा रहेकी अभियन्ता खान शीतल निवास अगाडिबाट पक्राउ परेकी हुन्। राष्ट्रपति भवन शीतल निवास छिर्न खोजेपछि खान सहितका आन्दोलनकर्ताहरूलाई प्रहरीले बिहिबार दिउँसो पक्राउ गरेको हो। निर्मला कुर्मीको न्यायका लागि राष्ट्रपति रामचन्द्र पौडेलसँग गुहार माग्न शीतल निवास छिर्न खोज्दा खान सहितका आन्दोलनकर्मीहरू पक्राउ परेका हुन्। यता नजिकिएको चाडबाड तिहारमा बढी खपत हुने वस्तुमध्ये एक चिनी अभाव यस वर्ष नहुने सरकारवालाले जनाएको छ। निजी क्षेत्र तथा सरकारी निकायले पर्याप्त मौजदात तथा आयात गरेका कारण बजारमा अभाव नहुने उनीहरूको दाबी रहेको छ। खाद्य तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष कम्पनीले मात्र 150 टन चिनी खरिद गरी नेपाल ल्याउने क्रममा रहेको र अहिले पनि साल्ट ट्रेनिङ कर्पोरेसनबाट चिनी ल्याएर बजारमा वितरण भइरहेको उनले जानकारी दिइन्। उनका अनुसार अहिले प्रति किलो 102 रुपियाँमा चिनी बिक्री भइरहेको छ। थप चिनी आउने क्रममा रहेको कारण यस वर्ष चाडबाडमा मूल्य समेत धेरै नबढ्ने उनको भनाइरहेको छ। साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडका अनुसार यस वर्ष दशैंबाट प्राप्त चिनी बजार पठाइएको छ, जसले गर्दा व्यापारीले कृत्रिम अभाव सिर्जना गर्ने मौका पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारीमाथि कुटपिटमा आफ्नो संलग्नता नरहेको बताएको छ। पार्टीले बिहान पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीका कार्यवाहक सहप्रवक्ता मनिष झाले केही राजनैतिक दल र तिनका आसेपासेले रासोपालाई बदनाम गर्नका लागि पनि कुटपिटको आरोप लगाएको बताए। सहकारी पीडितले रासोपाका केही कार्यकर्ताले घर दैलो कार्यक्रमका नाममा कुटपिट गरेको पत्रकारको प्रश्नमा उनले रासोपाको विरोध कार्यक्रमलाई मत्थर पार्नका लागि केही समूहले सुनियोजित ढङ्गले हामीलाई बदनाम गर्न खोजेको बताए। यता नेपाली सेनाले राष्ट्रसङ्घ दिवस 2024 मनाएको छ। बिहिबार काठमाडौँ स्थित जङ्गी अड्डामा विशेष समारोह गरी राष्ट्रसङ्घ दिवस मनाइएको हो। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा आउनुभएको थियो। कार्यक्रममा विभिन्न देशका शान्ति मिसनको सहभागिता देखिने मार्च पास्ट गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको अहिले 6141 जना शान्ति मिसनमा खटिएका छन्। नेपाली सेनाको मात्रै 5118 जना, सशस्त्र प्रहरी बलका 195 जना र नेपाल प्रहरीका 28 जना शान्ति सेनामा खटिएका छन्। Lebanon, Syria, Congo, Iraq, Yemen, दक्षिण सुडान लगायत 11वटा मिसनमा नेपाली शान्ति सैनिकहरू खटिएका छन्। कार्यक्रममा नेपाली सेनाले सांस्कृतिक पहिचान झल्कने कार्यक्रम र तेक्वान्डो पनि प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग, पोखराको घारी पाटनका कोठा भाडामा बसेकी भगवती थापा मगरले विगत 2 वर्ष यता कोठा भाडा तिरेकी छैनन्। भाडा तिर्न उनीसँग पैसा छैन। यतिका समयसम्म पनि घरबेटीले भाडा मागेका छैनन्, किनभने भगवतीले घरबेटीलाई कानमा लगाएको गहना देखाउँदै बाबु यो गहना निकाल्छु, भाडा जति छ त्यति राख्नु, अलिअलि बचेछ भने मलाई दिनु, अहिले अरू उपाय भएन भनेकी थिइन्। उनका घरबेटी मनकारी रहेछन्। घरबेटीले जवाब फर्काए, होइन आमा, त्यस्तो पाप गर्नु हुँदैन, तपाईँको पैसा आउँछ, बरु नआत्तिनु, आफ्नो ज्यानको ख्याल गर्नु। बा भगवतीका श्रीमान त्यही कारणले बित्नुभयो, तपाईँको पनि हामीलाई पिर छ। बा त्यही कारणले बित्नुभयो, तपाईँको पनि हामीलाई पिर छ। सहकारी पीडितले घाम पानी केही नभनी दुःख गर्नु परेको भन्दै उनले लामिछानेले आफ्नो भागको पैसा तिर्नुपर्ने बताइन्। रवि लामिछानेले आफ्नो भागमा परेको पैसा दिनुहोस्, किन जेलमा गएर बस्ने, उनले भनिन्। सिटमा बस्दा बस्दा भुइँ बस्ने कुरा आउँदैन, सिटमा बस्दा बस्दा भुइँमा बस्ने कुरा आउँदैन, उनले भनेकी थिइन्। सलमान खानलाई धम्की दिएर 5 करोड भारतीय रुपियाँ माग्ने 24 वर्षीय शेख हुसेन शेख मौसिन पक्राउ परेका छन्। मुम्बईको ओर्ली प्रहरीले उनलाई झारखण्डको जमशेदपुरबाट पक्राउ गरेको हो। उनलाई आज झारखण्डबाट ट्रान्जिट रिमान्डमा मुम्बई ल्याएको छ। जमशेदपुरका तरकारी विक्रेता रहेका शेखले गत हप्ता मुम्बई ट्राफिक प्रहरीलाई वाट्सएप कल गरेर फिरौती मागेका थिए। उनले आफूलाई लरेन्स गिरोहको सदस्य घोषणा गरेका थिए। मुम्बईका एक प्रहरी अधिकारीले दिएको जानकारी अनुसार म्यासेज पठाउने व्यक्तिको खोजी गर्न तत्कालै अनुसन्धान थालिएको थियो। मुम्बई पुलिसका अनुसार धम्कीपूर्ण सन्देशमा लेखिएको थियो, यसलाई हल्का रूपमा नलिनुहोस्। यदि सलमान खान जीवित रहन र लरेन्ससँगको दुश्मनी अन्त्य गर्न चाहन्छन् भने उनले 5 करोड रुपियाँ तिर्नुपर्नेछ। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट अबको 1.5 महिनामा पेट्रोल आयात हुने भएको छ। मोतिहारी अमलेखगञ्ज परियोजना अन्तर्गत नेपाल आयल निगमले गत असोज 17 गते 5500 किलोमिटर पेट्रोल पाइपलाइनबाट ल्याएर प्राविधिक परीक्षण गरिरहेको छ। अमलेखगञ्ज स्थित निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम प्रारम्भ भएको जानकारी दिए। दोस्रो चरण अन्तर्गतका ठूला पूर्वाधार निर्माणका सबै काम पूरा भएको छ। उनले भने, गत असोज 17 गते पाइपलाइनबाट परीक्षणका लागि 5500 किलोमिटर पेट्रोल ल्याएर जडान भएका उपकरणको प्रभावकारिताको परीक्षण गरिरहेका छौँ। सम्भवतः 1.5 महिनाभित्रमा परीक्षण पूरा गरेर डिजल जस्तै पेट्रोल पनि व्यावसायिक रूपमा पाइपलाइनबाटै ल्याइनेछ, उनले भनेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं डाक्टर स्वर्णिम वाग्लेले प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। बुधबार भएको सो भेटमा सभापति लामिछानेले न्यायपालिका प्रत्याशा रहेको र भरोसा चाहिँ जनताकै हो भनेर भनेको पनि वाग्लेले बताएका छन्। उनले सभापति लामिछानेको आँट अदम्य रहेको बताए, तर सरकारले लामिछानेलाई गलाउने दुस्साहस गरेको आरोप लगाएका छन्। उनले आफूहरूले न्यायालयको गरिमामाथि आँट पुग्ने गरी नबोलेको स्पष्ट पारेका छन्। उनले लामिछानेको लागि न्यायको लागि गरिएको आन्दोलनमा गृह प्रशासनको थर कपटको शैली प्रतिशोधपूर्ण रहेको बताएका छन्। 3 दिनदेखि बेपत्ता डडेलधुराका एक व्यवसायी मृत भेटिएका छन्। परशुराम नगरपालिका 5 परिगाउँका 53 वर्षीय खेमसिंह प्वाली मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार परिगाउँमै उनको किराना पसल थियो। 5 असोजको बिहान 5 बजेको समयमा प्वाली आफ्नै पसलबाट कसैलाई जानकारी नगराई घरबाट निस्केको भन्दै उनका भाइले प्रहरी चौकी शीर्षमा टेलिफोन मार्फत जानकारी गराएका थिए। जीएसपी श्रेष्ठले भने प्वालीको खोजीका लागि प्रहरी टोली खटाइएको थियो। सोही दिन महाकाली नदी किनारमा प्वालीले लगाएको कोट, चप्पल र मोबाइल फेला परेको थियो। बुधबार बेलुका प्वालीको शव फेला परेको जीएसपी श्रेष्ठले बताए। यता हङकङको चेकलाप कक स्थित हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन तेस्रो धावन मार्गमा कार्यरत कामदारहरूले 3 महिनादेखि तलब नपाएको भन्दै कार्यक्षेत्रमै हडताल गरेका छन्। चिनिया कम्पनी विल्डर प्राइजले 3 महिना बितिसक्दा पनि तलब नदिएपछि आफूहरू कार्यक्षेत्रमै धरना बस्न बाध्य भएको त्यहाँ कार्यरत नेपालीहरूले बताएका थिए। तेस्रो धावनमार्ग निर्माणको ठेक्का चाइना स्टेट कम्पनीले लिएको छ भने यो अन्तर्गत अन्य 2 दर्जनभन्दा बढी कम्पनीले जिम्मा लिएर काम अगाडि बढाएका छन्। जस अन्तर्गत बिल्डर प्राइजले 3 महिनादेखि तलब नदिएको भन्दै कामदारहरू आन्दोलनमा उत्रिएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौशाला धर्मशाला विवाद छिट्टै समाधान हुने बताएका छन्। पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई नै जानकारी नदिई धर्मशाला सञ्चालनको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाले दिएको पाण्डेको भनाइरहेको छ। मन्त्रीको जिम्मेवारी सम्हालेको 100 दिनमा भए गरेका कामको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको र त्यसको प्रतिवेदनका आधारमा विवाद समाधान गरिने मारवाडी सेवा समिति पुनः अदालत गएकाले अदालतको आदेशलाई पनि सम्मान गर्दै अघि बढ्ने उनले बताए। मन्त्री पाण्डेले नेपाल वायु सेवा निगमलाई बलियो बनाउनका लागि अध्ययन भइरहेको र निगमलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउने जिकिर समेत गरे।